बेहुलीको बाउ अब सङ्कल्प गर्न तयार भएको। अब गोत्र सोधिहाले। अब गोत्र त अब न शिवजीलाई थाहा छ गोत्र, न अरू देवतालाई थाहा छ, कोही पनि बोलेन रे।
के बोल्थे?
कुनै ऋषि नारद सत्यजीतको हाडको यन्त्रकै एक तारे बनाएर जब विवाह भएछ त्यसका
त्यसै ठाउँमा
के भयो? कसैले बताउन सकेन भने अनि नारद ठ्याक्क अगाडि सरेर भनेर, हे तिमीहरूलाई थाहै रहेछ, यो तीन लोक 14 भुवन भनेको नि, तीन लोक कसरी भने स्वर्ग, पृथ्वी, पताल, तीन लोक भयो। यो भुवनहरू 14वटा भुवन हुन्छ, 7वटा समुद्रहरू हुन्छन्। यो तीन लोक 14 भुवन बनाउने जो वाला छ नि त, उसको गोत्र किन सोध्नु पर्छ? सोध्नु पर्छ हो। अब उनको न बाउ छ न आमा छ, अरू सबै देवताहरू जन्मिएको अब जन्म उत्सव मनाइन्छ। शिवजी जन्मिएको दिन कसैलाई थाहा छैन, जन्मिएको थाहा नि छैन, मरेको थाहा छैन। अरू राम पनि जन्मिए आए, देहान्त भएर समाधि लिएर गए। भगवान् कृष्ण पनि आए, विभिन्न लीला गरे, विमानमा बसेर गए। यस्तो त सबैको छ, शिवजीको त छैन त। कहाँबाट आए न कहाँ गए, अजय अजय भनेको जन्म पनि छैन, मरण पनि छैन। यस्ताको तिमीहरू गोत्र सोध्छौ, यो चराचर सृष्टि नै उनको छ त। के को गोत्र? गोत्र छ न आमा छ न बाउ छ। के भगवान् शिव हे हिमालय, हे गिरिराज, अब दिनु न सङ्कल्प, पढ्नु न के हेरिरहेको अनि त लौ त भनेर अनि बाजेले नि सङ्कल्प पढे रे।
हजुर,
अनि चाहिँ हिमालय पर्वतले लौ तिल कुश र
केही गर्दैन। ल हेर, यस्ता माताजीहरू भेट हुनु त
बाजेले सङ्कल्प पढ्ने, हरि ओम तत्सत् भन्ने। जौ तिल कुश सहितको तुलेको बुढी औँलो त्यहाँ अब बेहुलाको हातमा हाली हो कि होइन? त्यसै गरे। अनि जय हो भने बाजा घन्टे सारा सब भयो। त्यसरी पार्वतीलाई कन्यादान दिनुहोस् भनेर अनि यतातिर अनि पार्वतीलाई
भयो।
एउटा बच्चाको कल्पना लाग्यो पार्वतीलाई के बच्चा खेलाउन आमाहरूलाई कल्पना लागि नै आएछ। अब अहिले जस्तो अब बच्चा कल्पना त लाग्यो, भगवान् चराचर अब कहाँ जन्मन्छ? 3-4 वर्ष त स्याहार्नै परिहाल्यो। अब पार्वतीलाई बच्चा खेलाउनु मन त लाग्यो। अब।
अब पेटमा गर्भ लिएर पाएर हुर्काउनु भन्दा अब म त्यत्तिकै बनाउँछु जस्तो भयो पार्वतीलाई। खेलाउनु त हो। अब भगवान्लाई केही थिएन नजान्नु। अनि यसो आफ्नो हातको खुट्टाको मैलहरू माडेर सानो मूर्ति बनाइदियो। मूर्ति। अनि त्यहाँ ढोकामा भयो। द्वारमा ढोकामा ढ्याक्क बस्यो। शिवजी बाहिर आएको ठ्याक्कै बाँध तेर्स्याउँछ है, जान पाउँदैन, यो मलाई त गेट पालेर राखेको हो मेरो आमाले, मलाई नसोधिकन तिमी को तिमी? नारायण जान पाउँदैनौ।
तिमीले पनि जान पाउँदैन।
अनि भगवान् शिवलाई नि बाटो छेक्छ। ए तँ को होस् नि भन्न पहिला, मेरो दरबारमा जान नपाउने बाटो तँ को होस् भन्यो। म त पार्वतीको छोरो भन्छ। तेरीमा बदमास, कहाँ पार्वतीको छोरो हुन्छ? अब पार्वतीको श्रीमान त म हो, मलाई थाहै नभए त छोरो हुन्छ भनेर ठ्याक्क पिनाक धनुष छोडेर स्वाद हानिदिएको शिर लङलङ्गै भइमा परिहाल्यो। अनि शिवलाई मन्तमै लगाएर माथि गए। पार्वतीले देख्नुभयो। अब त्यहाँ के उनलाई त मनमा सक्छ छ नि पार्वतीलाई, यो ढोकामा मैले बनाएको छोरालाई के गरे होला नि भनेर माथि सिद्धि गएपछि प्रभु ढोकामा कोही रहेछ आज भनेर पार्वतीले भगवान् शिवलाई सोधिनलाई। किन ढोकामा कोही रहन्छ, हजुर त आउनुभयो, केही गरेन त्यसले भन्थे। ए त्यो एउटा बसिया रहेछ, त्यसको त मैले शिरै काटिदिएँ। को भन्छन् महादेव? के शिरै काट्नु भयो भने काट्दिएँ ढलिरहेछ भनेपछि त अनि पार्वतीले सलाम भगवान् हो, मलाई छोरा मैले बनाएको, किन मार्नु भन त्यसलाई? बाबु भनेर लडिपुडी गरेर यता पार्वती भने नारायण लागिन रुनलाई।
धोरो धोरो लागेन।
नारायण लडिपुडी गरेर मेरो बाबु मेरो छोरो भनेर रुन लागे। अनि शिवजीले सम्झाउनु ल भइहाल्यो, मैले थाहा नपाएर त्यस्तो गरेको, म बताइदिन्छु भन्नुभयो। यो किन हातीकै टाउको जोड्न परेको, अरूको जोडिदिए भए नि हुन्थ्यो नि। कारण के थियो भने एक दिन ब्रह्माजी अत्यन्तै हर्षित भएछन् इन्द्रदेखि। अनि कमलको माला लगेर इन्द्रलाई उपहार दिएछन्। ब्रह्माजीले स्वर्गका राजा इन्द्रलाई चाँदीको के दिने, यो झलझली बल्ने मणिको एउटा उपहार माला इन्द्रलाई दिए। अब इन्द्र त अब स्वर्गका राजा। अनि इन्द्रले विचार गरेछन्, आए यो माला के गर्नु, राजालाई। अनि अब इन्द्र चाहिँ ऐरावत हात्तीमा चढ्थे। अनि इन्द्रको पालो त्यो माला स्वात्त हात्तीलाई लगाइदिए। अब इन्द्रलाई दिएको ब्रह्माजीले इन्द्रको पालो लगेर हात्तीलाई त्यो माला लगाइदिए। अनि ब्रह्माजी यसो आएर त्यो माला त हात्तीले लगायो। अनि ब्रह्माजी रिसाउनु भएछ, कसैलाई प्रेजेन्ट दियो, अवहेलना गर्यो भने के मजा भयो? मजा हो। विचार गरेर कसैले लिदियो भनेको दिएको एउटा मजा हो। हामीले कत्रो श्रद्धा गरेर त्यो लिने मान्छेले त्यो
पानी।
लालीलाई कति खिन्न हुन्छ होला नि हामीलाई हो। त्यसरी ब्रह्माजी फेरि मान्दै अनि श्राप दिए रे ब्रह्माजीले इन्द्रलाई। तँ धनुमत्त भएको रहेछ। हो,